बीबीसी नेपाली सेवाको बिहानी पखबाट सुरेन्द्र फयालको नमस्कार। आज कार्यक्रममा विश्वभरि कोरोना भाइरस संक्रमितको संख्याले 10 लाखको सीमा नागेका विवरण, नेपाली श्रमिकलाई लकडाउन अर्थात् बन्दाबन्दीको राहत दिने बारे स्थानीय निकाय अझै अन्यलमा।
मापदण्ड पुरा गरेर निर्णय गरेपछि अनि हामी तत्कालै सुरु गर्छौँ।
साथमा
वस्तुहरूको बिक्री वितरण ढुवानी अलिकति अप्ठ्यारो बढी भएको
कृषि क्षेत्रमा बन्दाबन्दीको प्रभावबारे एक अधिकारीसँगको कुराकानी सुन्न सक्नुहुनेछ। सबभन्दा पहिले आजका प्रमुख समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस उच्च गतिमा फैलिने क्रममा विश्वभर 10 लाख भन्दा धेरै मानिसमा त्यसको संक्रमण पुष्टि भएको छ। झन्डै एक चौथाइ संक्रमितहरू अमेरिकामा र आधाजसो युरोपमा छन्। गत डिसेम्बरमा चीनमा यसको प्रकोप सुरु भएता अहिलेसम्म 50,000 भन्दा बढीले ज्यान गुमाएका छन्। बीबीसी संवाददाता ग्यारथ बार्लो भन्छन्,
But what's interesting, I think, and what's really notable.
उल्लेख्य एउटा रोचक कुरा के छ भने संक्रमितहरूको संख्या पहिलो 1 लाख पुष्टि हुन झन्डै 1.5 महिना लागेको थियो, तर अहिले संक्रमितहरू एकै सातामै दोबर भएर यस्तो तथ्याङ्क बाहिर आएको हो। बीबीसी संवाददाताको भनाई। स्पेनमा बिहिबार विश्वभर एकै दिनमा अहिलेसम्मकै उच्च 950 को मृत्यु भएको विवरण दर्ता भएको छ। इटलीको मिलानमा रहेको एउटा प्रमुख समाधिस्थल भाइरसका कारण मृत्यु भएका पुरानै शवहरू व्यवस्थापन गर्न भन्दै यसै महिनाको अन्त्यसम्म बन्द गरिएको छ। अधिकारीहरूले शवहरू अब अन्य सहरमा समेत पठाउनु पर्ने बताएका छन्। मिलान सहर रहेको उत्तर इटलीमा मात्र यस महामारीमा 7,000 भन्दा बढीले ज्यान गुमाएका छन्। फ्रान्समा राजधानी प्यारिसको मुख्य खाद्य बजारको एउटा गोदामलाई शवगृहको रूपमा प्रयोग गर्न अनुमति मागिएको छ। आफ्नो नेतृत्वमा रहेको युद्धपोतमा भाइरसको संक्रमणबारे सचेत गराउँदै सहयोगका लागि आग्रह गर्ने कमान्डरलाई अमेरिकी नौसेनाले जिम्मेवारीबाट हटाएको छ। यो साताको सुरुमा ब्रेट क्रोजियरले सहायता माग्दै नेतृत्वलाई लेखेको पत्रले धेरैको ध्यान खिचेको थियो। क्याप्टेन ब्रेट क्रोजियरलाई जिम्मेवारी मुक्त गर्नुपर्नका कारणबारे नौसेनाका कार्यवाहक प्रमुख थोमस मोडलीले भनेका छन्, उक्त पत्रले उनको चासो नौसेनाले सम्बोधन गरिरहेको छैन भन्ने छनक दिन्थ्यो, जुन साँचो होइन। लडाकु विमानहरू बोक्ने उक्त विशाल पानीजहाज अहिले गुआम टापुमा रोकिएको छ, जसमा अहिलेसम्म कम्तीमा 100 जनामा भाइरसको संक्रमण पाइएको छ। कोभिड-19 का कारण 4 जना यात्रुले ज्यान गुमाएको एउटा क्रुज पानीजहाज समुद्रमा केही साता बिताएपछि अमेरिकी राज्य फ्लोरिडामा रोकिएको छ। थुप्रै ल्याटिन अमेरिकी देशहरूले ब्रिटिस अमेरिकी स्वामित्वको एमएस जान्दम पानीजहाजमा सवार व्यक्तिहरूलाई जमिनमा उत्रन दिएका थिएनन्। त्यसमा अझै दर्जनौं यात्रुहरू रुवाखोकी जस्ता लक्षणसहित बिरामी छन्। स्वस्थ यात्रुलाई भने उक्त कम्पनीकै अर्को पानीजहाजमा सारिएको थियो, जुन समेत फ्लोरिडाको लडरडेल बन्दरगाहमा आइपुगेको छ। र नेटोका विदेश मन्त्रीहरूले उक्त सैन्य गठबन्धनका मुख्य कमान्डरलाई महामारीसँग जुझिरहेका सदस्य राष्ट्रहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। संगठनका महासचिव जेन्स स्टोल्टनबर्गले नेटोले आफ्नो परम्परागत काम जारी राख्दै उनकै शब्दमा स्वास्थ्य सङ्कट सुरक्षा सङ्कट नबन्ने सुनिश्चितता गर्नुपर्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
विश्वभरि 10 लाख भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ। भाइरसको संक्रमण विश्वभरि फैलिरहँदा यस तथ्याङ्कलाई एउटा क्रूर सीमा नागेको रूपमा चित्रण गरिएको छ। अहिलेसम्म 51,000 भन्दा बढीको मृत्यु भएको छ भने 2,08,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल।
अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीले तयार पारेको यस तथ्याङ्कभन्दा पनि उच्च संख्यामा संक्रमितहरू रहेको हुन सक्ने ठानिएको छ, किनकि यतिखेर धेरै देशहरूले जाँच गरिरहेका छन्। त्यसैले आउँदा दिनमा अझ द्रुत दरमा पुष्टि हुने संक्रमणका विवरण सार्वजनिक हुनेछन्। कोभिड-19 रोग 3 महिना अघि मध्य चीनबाट फैलन सुरु भएको थियो। संक्रमितको संख्या पहिलो 1 लाख पुष्टि हुन झन्डै 1.5 महिना लागेको थियो। 10 लाख भने गत एक सातामै संक्रमित संख्या दोबर भएर पुग्यो। अमेरिकामा सबैभन्दा धेरै संक्रमित पाइएका छन् भने मृत्युको संख्या इटलीमा उच्च छ। झन्डै एक चौथाइ संक्रमण अमेरिकामा पुष्टि भएका छन् भने युरोपमा आधा जसो संक्रमित छन्। बिहिबार स्पेनमा 24 घण्टाभित्रै 950 जना मानिसहरूले ज्यान गुमाए। उक्त संख्या एकै दिनमा कुनै पनि देशमा भएको संक्रमितको अहिलेसम्मकै उच्च मृत्यु हो। अधिकारीहरूले भाइरस अहिले उच्च बिन्दुतर्फ पुग्न लागेको बताउँदै त्यो केही दिनपछि कम हुँदै जाने अपेक्षा गरेका छन्। मृत्यु हुनेको संख्याका आधारमा इटलीपछि दोस्रो स्थानमा रहेको स्पेनमा झन्डै 9 लाख मानिसहरूले आफ्नो जागिर समेत गुमाएका छन्। अमेरिकामा बिहिबार बताइए अनुसार त्यहाँको इतिहासमै अहिलेसम्मको उच्च 66 लाख मानिसहरूले बेरोजगारी सुविधाको लागि आवेदन दर्ता गरेका थिए। यता भारतको आर्थिक केन्द्र मुम्बईमा रहेको एउटा विशाल झुपडी बस्ती धरावीमा कोरोना भाइरससँग जोडिएको पहिलो घटना पुष्टि भएको छ। एसियाकै सबैभन्दा ठूलो मानिने उक्त झुपडी बस्तीमा 10 लाख भन्दा धेरैको संख्यामा साँघुरो परिवेशमा मानिसहरू बस्ने गर्छन्।
अब नेपाल सरकारले असंगठित क्षेत्रमा काम गर्ने श्रमिकलाई लकडाउन अर्थात् बन्दाबन्दीको बेला आवश्यक पर्ने खानेकुरा व्यवस्था गर्न स्थानीय तहलाई जिम्मेवारी दिए पनि उनीहरू अझै तथ्याङ्क सङ्कलनमै व्यस्त रहेको पाइएको छ। केन्द्र सरकारले बुधबार राहत वितरणको निर्देशिका पठाएको र त्यसै अनुसार केही दिनभित्रै वितरणको कार्य गरिने उनीहरूको भनाइ छ। कतिपय स्थानीय तहले भने हाल राहत वितरणको काम गरिरहेका छन्। नेत्र केसीको रिपोर्ट सुन्नुहोस्।
कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्न भन्दै सरकारले लकडाउनलाई थप एक हप्ता लम्ब्याउने निर्णय गरेसँगै केही राहतका कार्यक्रम घोषणा गरेको थियो। उक्त राहतमा दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूलाई खानेकुराको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। तर अधिकांश स्थानीय तहसँग त्यस्ता असंगठित क्षेत्रका श्रमिकको सूची नहुँदा राहत वितरणको कार्य अगाडि बढ्न सकेको देखिँदैन। हाल श्रमिकहरूको सूची तयार पार्ने र केही दिनमा राहत वितरण हुने बताउँछन् नगरपालिका संघका महासचिव भीम ढुङ्गाना।
जब लिस्टहरू आइपुग्छ बाँड्ने भन्दा कि खुवाउनेमा लैजाने भन्ने कुरो चाहिँ हामी तत्कालै बसेर अब निर्णय त गर्नु पर्यो। त्यतिको भरभरी चेक काटेर लिएर जाने कुरो भएन। मापदण्ड पुरा गरेर मिटिङ बसाएर अनि निर्णय गरेपछि अनि हामी तत्कालै सुरु गर्छौँ। एक दुई दिनभित्र हामी सुरु गरिहाल्छौँ।
देशका विभिन्न स्थानमा रहेका बीबीसी संवाददाताहरूले दिएको जानकारी अनुसार केही स्थानीय तहले मात्रै असंगठित क्षेत्रका श्रमिकहरूलाई राहत वितरण गरिरहेका छन्। केही स्थानीय तहले लकडाउनका कारण तथ्याङ्क सङ्कलन गर्न समेत समस्या भएको जनाएका छन्। केहीले भने राहत सामग्री खरिद गर्ने काम अघि बढाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राहत वितरणलाई प्रभावकारी बनाउन निर्देशिका बनाएर पठाइएको जनाएको छ। हाललाई स्थानीय तहमा उक्त कार्य गर्न आर्थिक समस्या नहुने बताउँछन् मन्त्रालयको विपद व्यवस्थापन शाखाका प्रमुख समेत रहेका उपसचिव ऋषिराज आचार्य।
विपद व्यवस्थापन कोष सबैजसो स्थानीय तहहरूमा व्यवस्थापन भएका छन्। प्रदेश सरकारले पनि स्थानीय तहहरूलाई यो विपद व्यवस्थापनको लागि अनुदान दिएका छन्। यो कोषहरूबाट अहिले खर्च गरौँ, नपुग्ने पैसा चाहिँ त्यो सबै अभिलेखहरू तयार भइसकेपछि त्यो अभिलेखहरू पठाउँ, यति पैसा पुगेन भनेर सङ्घीय सरकारलाई अनुरोध गरौँ, त्यो अनुसारको पैसा चाहिँ हामीले सङ्घीय सरकारले पनि उपलब्ध गराउँछ नपुग भएको खण्डमा भनेर त्यो किसिमको व्यवस्था मिलाउँ।
राहत दावी गर्नका लागि परिवारका कुनै पनि सदस्य स्वरोजगार नभएका वा औपचारिक क्षेत्रमा रोजगारी नरहेका तथा आय आर्जन गर्ने वैकल्पिक उपाय नभएको स्वघोषणा गर्नुपर्ने प्रावधान छ। औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूलाई भने रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउनु पर्ने सरकारी निर्णय छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले देशव्यापी रूपमा गरेको लकडाउन अर्थात् बन्दाबन्दीको प्रभाव कृषि क्षेत्रमा समेत परेको छ। उत्पादनहरूलाई बजारसम्म पुर्याउन गहुँ बाली भित्र्याउनदेखि बाली लगाउन समेत समस्या भएको कृषकहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव हरिबहादुर केसीलाई सोधेका थियौँ, यो बन्देजका कारण कृषि क्षेत्रमा कस्तो प्रभाव परेको छ?
कृषि क्षेत्र पनि प्रभावित छ, कति प्रभावित हुन्छ भन्ने कुरा अझै पनि भन्न सकिने अवस्था छैन, किनभने अब यो कति दिन लम्बिन्छ भन्ने कुराले धेरै कुरा फरक पर्छ होइन। मुख्य अप्ठ्यारो भएको चाहिँ अहिले उत्पादित वस्तुहरूको बिक्री वितरण, बजारीकरण, ढुवानी ती कुरामा अलिकति अप्ठ्यारो बढी भएको छ। यसलाई दुईटा बाटोमा हेर्दाखेरि जस्तै यो बाली वस्तु जन्य कुराहरूमा खास गरेर तरकारी फलफुलहरूमा चाहिँ अलिक कम समस्या छ होइन। अब फलफुल त हामी कहाँ यति बेला हार्भेस्ट हुने खासै फलफुलहरू त्यति छैन। तरकारीहरूको नियमित भण्डारण हुने हो। तरकारीहरूको चाहिँ बजारीकरणमा केही समस्याहरू, ढुवानीमा समस्या, गाडीको पास लिनुपर्ने झन्झटिला कुराहरू, यी कुराहरूले अलिकति समस्या भएको छ र बजार माग पनि सामान्यतया घटेको अवस्था छ। सबभन्दा बढी हाम्रो प्रभावित चाहिँ पशुपन्छीको क्षेत्रमा देखिया छ। खास गरेर ब्रोइलर कुखुरा पालनको कुरामा चाहिँ ब्रोइलरहरू जो चाहिँ बजार योग्य थिए तिनीहरूको ढुवानीमा पनि समस्या भएको छ। सबभन्दा ठुलो समस्या चाहिँ बजारमा माग नै घटेको छ। पोल्ट्रीमा चाहिँ अलिकति समस्या चाहिँ देखिसक्यो। दुधको कुरामा पनि दुधका ढुवानीहरूमा केही समस्याहरू देखिएका छन्, त्यसले फलहरू गर्नुपर्छ।
यस्तो बेलामा बजारसम्म पुर्याउने कुरामा मन्त्रालयले सहजीकरण गर्ने, उनीहरूका लागि चाहिने आवश्यक पासको व्यवस्था गर्ने कुराहरू चाहिँ के गरिरहेको छ?
सहजीकरणका थुप्रै कामहरू गरिरहेछौँ। मन्त्री परिषदबाट र उच्च स्तरीय समितिबाट पनि पटक पटक कृषि वस्तुहरू, खाद्यान्न वस्तुहरू ढुवानीमा सहजीकरण गर्ने भनेर निर्णय भएर अहिले चाहिँ दाना भयो, अन्डा भयो, अब तरकारी फलफुलको ढुवानीमा अलिकति सहज भएको छ। पासको सिस्टम पनि अलिक सहज भएको छ र स्थानीय स्तरमा कतिपय ठाउँमा एउटा सानो ब्यानर मात्रै राखेर पनि गाडी चलेका छन्। कतिपय ठाउँ सेन्सिटिभ पनि छ, खास गरेर सुदूरपश्चिमको क्षेत्रमा चाहिँ अलिकति संवेदनशीलताको कारणले पनि अलिकति अप्ठ्यारो भएका भन्ने कुराहरू आएका छन्। बिस्तारै सुधार भएर गएको अवस्था छ अहिले चाहिँ। तर अब यद्यपि समस्या छैनन् भन्ने होइन, थुप्रै ठाउँमा अझै पनि पूर्ण सहजीकरण चाहिँ भइसकेको छैन। ढुवानीका कुराहरू, ओसार पसारका कुराहरू, बिक्री वितरणमा चाहिँ अहिले स्थानीय प्रशासनले, स्थानीय जनप्रतिनिधिहरूले पनि सहजीकरण गरिरहनु भएको छ।
अब जुम्लामा मार्सी धानको जुन लगाउने एउटा तालिका थियो, तालिका प्रभावित भयो भनेर भनिएको थियो। त्यसै गरी अब पछिल्ला दिनमा नेपालमा चैती धानको पनि राम्रै खेती हुने गरेको छ। यी कति प्रभावित भएका छन् र यसका अतिरिक्त अरू चाहिँ बाली प्रणालीमा कहाँ समस्या छ?
स्थानीय स्तरमा जहाँ जोखिम कम छ, अब बाहिरबाट आएका मान्छेहरू छैनन् अथवा त्यहाँनिर अब अन्य जोखिमहरू स्थानीय जनप्रतिनिधिहरूले नै त्यसको विश्लेषण गर्नुभएको छ। त्यसको आधारमा कृषि कर्महरू रोक्नलाई भनिएको छैन। स्वास्थ्य मन्त्रालयको प्रेस मिटमा पनि कृषि कर्महरू जोखिमको विश्लेषण गरेर गर्न सकिन्छ भन्ने खालका कुराहरू आएका छन्। र किसानहरूलाई हामीले मात्रै के कुराहरू नियमित दिइरहेको कुरा के हो भने स्वास्थ्यका, व्यक्तिगत सुरक्षाका कुराहरूमा ध्यान दिनु होला। अब धेरै मान्छे एकै ठाउँ जम्मा भएर गर्ने कामहरू नगर्नु होला। स्वास्थ्यका जुन अब मास्क लगायतको, हात धुने कुरा, सेनिटाइजरका कुरा, यस्ता कुरा व्यवस्था गर्नु होला भन्ने खालको कुराहरूको मेसेज चाहिँ गएको छ। अहिले त यो त अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै सबै तहबाट गएको हुनाले यसमा किसानहरू चाहिँ जानकार नै हुनुहुन्छ होइन। त्यो हिसाबले बाली प्रणाली नै बिग्रेको अवस्था त अझै पनि होइन, तर अब कति समय यस्तै रहन्छ भन्ने कुराले चाहिँ अब अझै फरक पर्ने देखिएको छ। बाली लगाउने कुरामा तराईतिर अलिकति समस्याहरू केमा देखिएको छ भने तराईमा मिनी टिलरहरू, ट्र्याक्टरहरूबाट गर्ने कामहरूमा चाहिँ अलिकति असहज भएको, जस्तै अब गहुँको हार्भेस्टिङ गर्ने बेला भयो, गहुँ भण्डारण गर्ने चाहिँ थ्रेसरहरू, कम्बाइन हार्भेस्टरहरू चलाउने ठाउँहरू छन्, तिनीहरूमा अलिकति अप्ठ्यारो भएको भन्ने कुराहरू आएको हुनाले त्यसलाई पनि सहजीकरणका कामहरू भएका छन्।
अब यस्तो बेलामा चाहिँ अब कृषकहरूले बाली पनि लगाउने गरी त्यसपछि लिएर आएर आफ्नो लगाएको बाली ढलाउने कुरामा पनि के खालका सावधानी अपनाएर उनीहरूले गर्न सक्छन् भनेर के भनिएको छ, तपाईँको सुझाव चाहिँ के हो?
हामी अप्ठ्यारो परिस्थितिमा छौँ, एउटा देश लकडाउनमा छ, हामीले सबैलाई घरभित्र बस्नुहोस् भनेका छौँ। अब त्यो एउटा पाटो छ भने अर्को पाटो चाहिँ अब यो लकडाउन खुलेको दिन खुल्ने बित्तिकै अथवा योभन्दा पछिल्लो परिस्थितिमा हुने जुन खाद्य असुरक्षाका कुरा छन् त्यो बारेमा पनि हामीले सोच्नुपर्ने कुराहरू छ। अहिले समयमा खेती नलाउँदाखेरि अथवा समयमा खेती नथन्क्याउँदाखेरि भोलिको दिनमा पर्न जाने खाद्यान्नको जुन सर्टेजका कुराहरू हुन सक्ने सम्भावना देखिन्छ। दुईटैलाई चाहिँ सन्तुलित गरेर लानुपर्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले भनेको, अनुरोध गरेको कुरा चाहिँ के हो भने व्यक्तिगत स्वास्थ्यका सुरक्षामा कुनै कम्प्रोमाइज गर्ने कुरा हुँदैन अहिलेको अवस्थामा। तर अब त्यो जोखिमको अवस्था हेरेर किसानहरूले चाहिँ आफ्ना कृषि कर्महरू चाहिँ अब सुरक्षित रूपले सञ्चालन गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने खालका मेसेजहरू हामीले दिइरहेका छौँ होइन।
उनी थिए कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता सहसचिव हरिबहादुर केसी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
कोरोना भाइरस उच्च गतिमा फैलिने क्रममा विश्वभर 10 लाख भन्दा धेरै मानिसमा यसको संक्रमण पुष्टि भएको छ। इटलीको मिलानमा रहेको एउटा प्रमुख समाधि स्थल भाइरसका कारण मृत्यु भएका पुराना शवहरू व्यवस्थापन गर्न भन्दै यसै महिनाको अन्त्यसम्म बन्द गरिएको छ। आफ्नो नेतृत्वमा रहेको युद्धपोतमा भाइरसको संक्रमणबारे सचेत गराउँदै सहयोगको आग्रह गर्ने कमान्डरलाई अमेरिकी नौसेनाले जिम्मेवारीबाट हटाएको छ। कोभिड-19का कारण 4 जना यात्रुले ज्यान गुमाएको एउटा क्रुज पानीजहाज समुद्रमा केही साता बिताएपछि अमेरिकी राज्य फ्लोरिडामा रोकिएको छ र नेटोका विदेश मन्त्रीहरूले उक्त सैन्य गठबन्धनका मुख्य कमान्डरलाई महामारीसँग जुझिरहेका सदस्य राष्ट्रहरूलाई सहयोग गर्न आग्रह गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुकी 8:45 बजे हामी साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।